खण्ड 4। युगले काँचुली फेरिसक्दा पनि, प्रविधिले आकाश छोइसक्दा पनि र धरतीले रङ बदलिसक्दा पनि यो हरियो पर्खाल हरियैरहन्छ। यसभित्रका चलनहरू पुरानै हुन्छन्। बेलुकी भएपछि जाँड खाने ठाउँमा भेला भएर हल्ला गर्नु त्यही चलनभित्र पर्छ। फरक यति हो, उहिले बाजेहरू ताली बजाउँदै देहरादुनबाट रेलगाडी आयो गीत गाउँदै रमाइलो गर्थे भने अहिले रमाइलो गर्नको निम्ति प्रशस्तै पब र डिस्कोहरू छन्। मादल र बाँसुरीको के कुरा, देशभित्रै त जालो परिसके। म बेला बेलामा पब जान्छु सिर्फ सोसियल हुनुको निम्ति। त्यहाँ सुन्न पाइन्छ है थरी थरीका कुरा। घाँटी भिजेपछि बोली फुट्छन्। चर्को बजेको अङ्ग्रेजी गीतलाई चिर्ने गरी नबोले सुन्न सकिँदैन, त्यसैले घाँटी त भिजाउनै पर्यो। दिमाग भिजेपछि अनि कुरा निस्कन्छन्। धेरै जसोले आफ्नो घरको कुरा गर्छन्, स्वास्नीको कुरा गर्छन्, प्रेयसीको कुरा गर्छन्। गने पनि प्राय पब जान्छ, तर ऊ सोसियल हुनुको निम्ति होइन। पब जानु उसको आदत हो। दिमाग भिजेपछि उसले प्राय एउटै कुरो दोहोऱ्याउँछ, उसकी स्वास्नीको कुरा। तर आज भने दुःखको कुरा गर्छ। उसले आफ्नै भाषामा आफ्नै पाराले भन्छ, म मिलाएर यस्तो सुन्छु। गनेको सानैदेखिको सपना रहेछ। उसकी आमाले बन्धक राखेको खरबारी उकास्ने हुँदा मासेको एक जोर सुन फेरि आमाको कानमा झुन्ड्याइदिने। उसले आफ्नो सपना साकार पार्न नपाई उसकी आमाको सपना पूरा गर्ने हुँदा गनेले स्वास्नीलाई भित्र्याउनु परेको रहेछ। उसको पहिलेको सपनामा अर्को उपसपना थपियो, उसकी स्वास्नीलाई जापानी साडी हालिदिने। सपनाहरू मौलाएर थाङ्ग्रो हल्न नपाई उसको बाबु सहितलाई बर्सातको पहिरोले गोठै उठाइदिएछ। सपनाहरूको कुम्लो बोकेर आकाङ्क्षाहरू छातीभरि सजाउँदै हिँडेको रहेछ गने लाउरे हुनलाई। उसको आफ्नै भनाइमा दैवले हेरिदिएछन् उसलाई, ऊ लाउरे भएरै छाड्यो। अचेल उसकी स्वास्नीले सिक्रीले अड्काई अड्काई कानमा सुन बोक्छिन् रे। उसकी स्वास्नी गाई चराउन जाँदा पनि जापानी साडी फेर्छिन् रे। गने एउटा सन्तोषको श्वास लिँदै गिलास रित्याउँछ। अचेल उसकी स्वास्नीले सहरमा बसोबास गर्ने सल्लाह दिन्छिन् रे। गने टेरेको नटेरे गरेर कानमा तेल हालेर बस्दो रहेछ। बाबुको जिउनीमा दुबो उम्रन दिनु हुँदैन भन्ने उसको भनाइ। उसलाई कत्रो माया जन्मथलोको। गनेले आफ्नो कुरा टुङ्ग्याएकै बेला एउटी आइमाई हातमा व्हाइट वाइनको गिलास समातेर लर्खेर्दै मेरो जिउमा आएर अडेस लाग्छ। त्यो पबमा त्यो आइमाई अक्सर देखा पर्थे, तर मसँग टाँसेकी थिइनँ। जिउमा पर्फ्युम खनाउने गरी छ क्यार पगेतो गनाउँछ, झन् टाउको खौर्याइछ त्यसमाथि। अरू बेला टाँसिएकी भए पनि कम्तीमा कपाल खेलाई खेलाई बस्न त हुन्थ्यो। मलाई भानु जयन्तीको दिन दूतावासमा देखेका दुईजना नेपाली आइमाईहरूको याद आउँछ। मलाई त्यसै दिन त्यसै बेला वितृष्णा जागेर आउँछ त्यो चिन्डे टाउको देखेर। यद्यपि एउटा नारी स्पर्शमा पाइने आनन्दको भरमा सहेरै बस्छु। भाग्न सक्दिनँ, न त भगाउन नै सक्छु। उसले माइक्रो स्कर्ट लगाएकी हुन्छ, त्यो पनि नामको मात्रै। ब्रा र पेन्टी स्पष्टै देखिन्छ। मेकअप भन्ने मोटामोटी मात्रै गरेकी हुन्छ। वाइनको गिलास एकै पटकमा खाली पार्छ र मेरो अगाडि राखिदिन्छ। मबाट पाउने अफरको उसलाई पूर्ण भरोसा छ। गने आँखामा एउटा तृष्णा, ईर्ष्या होइन, लिएर हेरिरहेको छ। बिरे पछाडिबाट गनेलाई देखेर मुसु मुसु हाँस्छ। कुनै चिज भइदिएको भए म उसलाई हस्तान्तरण उसै बेला गर्थेँ। ऊ पनि आखिर एउटी आइमै हो सम्झेर मेरो तर्फबाट भरिदिन्छु उसको गिलास। मेरो दिमाग सकबगाउन थाल्छन्, अब यो आइमाईले के के माग्दियो, बेड एन्ड ब्रेकफास्ट जाउँ भनिदियो, हिसाब निकालिदियो एक एक, उसँग बोलेको छोएको आदि आदि सबैको हिसाब। पिसाब फेर्न जाने न्युले त्यहाँबाट उठ्छु म। फर्कदा गनेको छातीमा मुडुलो टाउको बिसाउन पुगेकै हुन्छ। म देखेको नदेखे गरेर त्यहाँबाट निस्कन्छु। बिरे मलाई देखेर हतारमा आधा गिलास त्यहीँ छोडेर मलाई पछ्याउँछ। बिरेले गनेको विषयमा कुरो कोट्याउँछ। दोष त हेर्दा त सोझो सोझो देखिन्छ होइन? एकछिनपछि त्यो आइमाईको चौतारो बनिदिँदैमा बाङ्गिएको भनिहाल्न मिल्दैन नम्बरी। मैले बिरेको गनेमाथिको कुधारणालाई ममा सङ्क्रमण हुन दिइनँ र बिरे स्वयंमा अरू झ्याँकिन पनि दिइनँ। यदि मैले सही थापिदिएको भए गनेलाई देखेको बाङ्गोपन भोलि बेइमानीमा बदलिन सक्थ्यो। उसै त हाम्रो पिसाब फेर्नमा मात्रै सल्लाह मिल्ने समाज, एउटाले कान बटार्यो भने अर्कोले नाक भत्काइदिने समाज हो हाम्रो। बिरेले अहिलेसम्म बिहे गरेको छैन। गनेको आइमाईमाथि लोभिने खाले स्वभाव बिरेमा फिट हुने हो, तर ऊ गम्भीर छ, पगितो बोल्दैन। अझसम्म उसले उन्मुक्त कण्ठले हाँसेको सुनेको छैन मैले, देखेको पनि छैन। अरूले पेट मिच्दा उसले 2 इन्च मात्रै मुख फट्याएको हुन्छ। गनेले जस्तो नितान्त व्यक्तिगत कुराहरू निशुल्क बाँड्दैन पनि। कर्पोरललाई थाहा छ बिरेको स्वभाव, त्यसैले उसलाई बिथोल्दैन घरिघरि गनेलाई जस्तो। पबबाट कोठासम्म फर्कन करिब 15 मिनट लाग्छ पैदल हिँड्दा। हुन त बिरेले एउटा पुरानो कार किनेको छ। यहाँ एउटा कारको मालिक बन्नु ठुलो कुरो होइन। कार किन्नको निम्ति साहुको ऋण तिर्ने सपना कुल्चनु पनि पर्दैन। 2-4 महिना अनसोसियल भएर पब नगए हुन्छ। यहाँको आधारभूत आवश्यकता भित्र पर्छ त्यो। तथापि स्वदेश फर्केर पनि कारको मालिक बन्ने सपना हामी देख्दैनौँ। बसको एउटा सिटमा मजाले झ्याल खोलेर बस्न पाए पुग्छ। त्यही हो हाम्रो, हामी नेपालीको आधारभूत आवश्यकता। पहिले राजतन्त्र छँदा राजाले बस चढेको अनुभव नभएकाले समस्या नसुल्झिएको भनेर चित्त बुझाइएको थियो। आज प्रजातन्त्र आएपछि पनि रत्नपार्क, किर्तिपुर चेप्टिँदै चेप्टिँदै चुइँदै पुगेको नेताले पनि बिर्से। त्यो समस्या त्यस्तै रह्यो। बेल पाकेर केही फरक नपरेको काग पो भइयो त। भन्दै थिएँ, बिरेसँग पनि कार छ। यद्यपि पब जाँदा सबैजना हिँडेरै जान्छौँ, किनकि त्यहाँ पिएर चलाउनु बर्बाद हुनु हो। अरूसँग कारको मुठभेट हुनै पर्दैन। त्यसको जरिवाना तिर्न कार बेच्दा पनि पुग्दैन। जेल बसेको हिसाब त छुट्टै भयो। हाम्रो देशमा पनि त्यस्तै नियम भइदिएको भए अहिले होला। कम्तीमा त्रिशुलीको बाटो फराकिलो बनाउनु पर्दैन थियो। माछाहरू त जसरी पनि बाँच्थे बाँच्थे। कम्तीमा विदेशसँग निच्च दाँत देखाएर सडक विभागको नाममा अनुदान माग्न त पर्दैन थियो। एकचोटि नेताले राष्ट्रको नाममा स्वावलम्बी बनिहेर्थे। त्यति एउटा जाबो नियम नबनाउनुको कारण, बनाएको नियम पनि पालना नगर्नुको कारण कैयौँ काखहरू रित्तिए बसले बाटो बिराएर, कैयौँ सिउँदो पखाले बस पछारेर, अनि कैयौँले शारीरिक हिस्सा बलिदान दिनु पर्यो त्यही बस जोतिएर। जानेहरू जानै परे गोली थापेर जान्थे, बस्नेहरू शहीदको नाममा आँसु चढाएर बसिन्थ्यो। त्यो पनि त भएन, फोकटमा गए भट्टीको एक बोतल नपच्नाले। बाटोमा हिँड्दै गर्दा बिरेलाई अस्ति नै ऊ ननाच्नुको कारण सोध्ने विचार नआएको होइन, तर अझ उसको मन दुख्ला भनेर सोध्न सक्दिनँ। चुपचाप हिँडिरहन्छु। बरु उसैले कुरो निकाल्छ, नम्बरी, मलाई त यो पल्टन घर देखेर दिक्क लाग्न थाल्यो। कहिले पेन्सन पाक्छ र जाउँ जस्तै हुन्छ। तपाईँलाई त त्यस्तो हुँदैन होला कि? तपाईँ त बाहिर गइराख्नुहुन्छ, थुप्रै मान्छे चिन्नुभएको छ, त्यस्तो न्यास्रो लाग्दैन होला। थुप्रै मान्छे चिन्नुको कुरामा मलाई इन्दिरा दिदीको कुरा गरौँ कि जस्तो लाग्यो, तर उहाँको कुरा गर्नलाई यो 15 मिनटको बाटो प्रशस्त हुँदैन। इन्दिरा दिदीसँग भएको पहिलो भेटदेखि वर्तमानसम्मको कुरा गर्नको निमित्त मलाई शान्त ठाउँ चाहिन्छ, श्रोता पनि उपयुक्त चाहिन्छ। श्रोतामा बिरे ठिकै छ, तर गने होइन। त्यसैले बिरे त्यही भए पनि उपयुक्त वातावरण ठानिन इन्दिरा दिदीको कुरा गर्नलाई। बरु बाटो काट्ने हिसाबले अरू नै कुराले जवाफ दिएँ उसलाई। मलाई पनि न्यास्रो त लाग्छ नि, तर के गर्नु, यहाँ न्यास्रोपन पोखेर सान्त्वना कतैबाट मिल्दैन।
बरु घरबाट आएको चिठी दोहोऱ्याई तेह्राई पढ्दै बस्छु। तपाईँको त बिहे भइसक्यो होइन र? ऊ सोध्छ। अँ, भइसक्यो भन्दा पनि हुन्छ, तर भित्राको छैन। अब छुट्टीमा गएर गर्नुपर्ने, उसलाई जवाफ दिन्छु। गाउँकै कि सहरको? कति पढ्नु भएको छ? ऊ सोध्छ। कति पढेको भने पनि ठिकै हुन्थ्यो नि। उसले मेरी प्रेयसीलाई भावी श्रीमतीको दर्जामा राखेर त्यस्तो आदरार्थी शब्द प्रयोग गरेको हुनुपर्छ। गाउँबाट एसएलसी सिनालेकी, म छोटकरीमा जवाफ दिन्छु। अँ नम्बरी, बिहे त गाउँकै ठिक हुन्छ, छलकपट हुँदैन भनेको मान्छन्। सहरमा त कोही चोखो भेटिँदैन, कपाल काटेर हिँड्छन्, सबै बिग्रेका हुन्छन्, मात्तिएका हुन्छन्, नाच्छन्, सासु ससुरालाई टेर्दैनन्, होइन र? बिरेको कत्रो विश्वास गाउँका छोरी मान्छेमाथि। उनीहरू त पतिभक्ति हुन्छन्, बिहे नगरुन्जेल कुमारीत्व जोगाएर राख्ने सावित्री। भैँस जस्ता कपालमा चमेलीको फुल सिउरेर हिँड्ने सरिता, स्याउ जस्ता गालामा पहाडी हावा थाप्ने केसरी, परेवी आँखामा गुराँस पलाउने सुमन, बर्मेली लुङ्गीमा पनेरो धाउने सुम्निमा, केमा कम, केमा अपूर्णता? बिरेको कुरालाई पुरै त होइन, 80% भन्दा उभयको समर्थन गर्छु। 21औं शताब्दीको दुहाई दिने हुँदा पाश्चात्य ढाँचा छोप्न पुगेकी सहरकी छोरी हाँसको हिँडाइ सिक्न खोजेको कागले आफ्नो हिँडाइ बिर्से झैँ भिरको कुबिन्डो भएर पेन्डुलम बसेकी छ। समानाधिकारको ब्यानर बोकेर मोडलिङको रङ्गमञ्चमा देखा पर्छ। आजको मोडलिङ त्यही कथक नृत्यको परिष्कृत र परिमार्जित रूप हो भनेर जान्नुपर्नेमा बुझेर पनि बुझ पचाउने भए स्वीकार गरून्। 16औं शताब्दीमा खानदानको अगाडि कथक नृत्य नाच्ने नर्तकीलाई आँतकी दिदी भनेर कि त पश्चिमी नै अनुकरण बिना सजिलै सास नजाने भए अनुकरण गरून् अनुरक्तिको। यो देशलाई अरू दुई चार टेरेसा चाहिएको छ, दुई चार नाइटिङ्गेल चाहिएको छ र चाहिएको छ दुई चार जुङचाङ, ताकि दुई चार भुइँचालो थाम्न सकोस्, दुई चार महाभारत खप्न सकोस् र दुई चार साहित्यिक भण्डार पुरिन सकोस्। माइक्रोस्कर्ट र टाइट स्ल्याक्सले नाम्चेको जाडो थाम्दैन भनेर थाहा हुनुपर्छ। हाई हिल लगाएर सगरमाथा चढिँदैन भनेर जान्नुपर्छ। होइन भने सहनुपर्छ थुप्रै प्रसव व्यथाहरू घुँडा धसेर, थाप्नुपर्छ धुरीबाट चुहेको पानी आङभरि। यस्ता कुराहरू सम्झँदा मलाई मुठी कसेर आडम्बरको घाँटी दाब्न मन लाग्छ। आडम्बरीहरूलाई ईश्वरको अदालतमा जन्मकैदको सजाय सुनाइदिन मन लाग्छ। अनिकाल बनेर हाहाकार मचाउन मन लाग्छ। भूत बनेर तर्साइदिन मन लाग्छ। एउटा सर्जन बनेर त्यस्ताको गिदी निकालेर अनुसन्धान गर्न मन लाग्छ। कुन चाहिँ गुलुप खुस्केकोले त्यस्तो सोचाइ भएको रहेछ भनेर पत्ता लगाउन मन लाग्छ। वीरलाई म यी सब कुरा भन्दिनँ, भने सायद बुझ्ला, तर अभिमत चाहिँ हुँदैन। त्यसैले उसको कुरालाई सामान्य तवरले समर्थन गर्छु। सही हो नम्बरी, औसतमा सहरकै बिग्रेका हुन्छन्। सासु ससुरालाई नटेर्नु त झन् सामान्य भयो अहिले त। तर उसले सहरको आइमै नाच्छन् भनेर देखाएको दोष उसको व्यक्तिगत हुन सक्छ, किनकि ऊ नाच्नुलाई घृणा गर्छ। म उसको जस्तो घृणा त गर्दिनँ, तर समर्थन पनि गर्दिनँ। बाँकी सब कुरामा मलाई वीरेसँग कुम जोड्नु कुनै आपत्ति छैन। सडकको छेउछेउमा उभिएका ल्याम्प पोस्टहरूलाई पछि पार्दै वीरे र म अघि हिँडिरहेका छौँ। मैले उसलाई दिएको जवाफ पछाडि उसले अरू प्रश्न गरेन। बाटो अझै दुई चार छोटकरी प्रश्नोत्तरको निमित्त काफी नै छ। म पनि उसलाई केही सोध्दिनँ। सुमु सुमु हिँडिरहेका छौँ, ट्राउजरको गोजीमा हात घुसारेर दुवैजना। मलाई पछाडि पबमा छोडिएको गनेको याद आउँछ। सायद यसबेला त्यो आइमाईसँग गने बेड एन्ड ब्रेकफास्टतिर गइसक्यो होला। भोलि बिहानको परेडमा रातभरि नसुतेको अनिदो आँखा मिच्दै आउँदो हो मोरो। फेरि कर्पोरलको गाली निच्चा हाँस्दै थाप्दो हो।
गनेको जिउने तरिका एक प्रकारको लोभ लाग्दो छ। उराठ लाग्दैन उसलाई कहिल्यै। बिरेर मलाई जस्तो न्यास्रो पनि लाग्दैन। परे टर्छ भन्ने खालको निष्क्लेश छ ऊ। उसकी स्वास्नीलाई लेख्न पढ्न आउँदैन रे, त्यसैले चिठी कहिल्यै आउँदैन उसलाई। जिन्दगीको पछाडि फर्केर अनुतप्त भोगाई भोग्न चाहँदैन ऊ। मैले गरेको कुराहरू बिरे राम्ररी सुन्छ, चाहे अर्को कानले उडाइ नै किन नदेओस्। ऊ मेरो नियमित श्रोता हो। समसामयिक विषयको कुरामा चासो राख्छ। खगोलशास्त्र सम्बन्धीको कुरा झनै राम्ररी सुन्छ। हामी सँगै लाउरे भएका दामल हौँ, तर मलाई एक स्तरमाथि राखेर हेर्छ। मलाई बुद्धिजीवी भन्ठान्छ। पदोन्नति हुँदै गएर भविष्यको गोर्खा मेजर देख्छ। गने पनि त्यस्तै त्यस्तै आदरार्थी हो, तर ऊ समसामयिक कुरामा चासो राख्दैन, सुन्दैन। हात हतियारको कुरा, लडाइँको कुरा, आइमाईको कुरा खुब राम्ररी सुन्छ, चासो राख्छ। लाहुरत्वमा उसलाई बिना कनिकाको चामल भने पनि फरक पर्दैन। जिज्ञासाले ऊ प्रश्न गर्दैन, तर बिरे मलाई फुर्सदको बेला केही न केही प्रश्न गरेर लामो उत्तरको अपेक्षा राख्छ। मैले केही सोधेँ भने सकेसम्म मिलाएर उत्तर दिन्छ, धर्म नछाडी। बरु म पारो चढेको बेला अश्लील शब्द प्रशस्तै खुस्काई पठाउँछु। उसले कहिल्यै अश्लील शब्द प्रयोग गरेको सुनेको छैन मैले। आत्मघाती कुरा कसैसँग गर्दैन। यो अर्थमा ऊ पनि अनसोसियल नै हो यहाँको निम्ति। बिरेलाई मैले अहिलेसम्ममा औँलाका गाँठीले नभ्याउने प्रश्न गरिसकेको छु, तर मैले उसको व्यक्तिगत र पारिवारिक कुरा कहिल्यै पनि सोधेको छैन, किनकि त्यस्ता कुराहरू सोध्नको निमित्त उपयुक्त वातावरण पाएकै छैन। यस्ता प्रश्नहरूलाई दुःख सुखको कुरामा गाभेको छु मैले। जुन कुरा गर्नको निमित्त शान्त वातावरण होस्, यथासङ्ख्य शरदको जुनेली रात, रुखको फेदमा आगो बाल्दै यस्ता कुरा गर्न पाए, ताकि उसको कुरा गराइमा आँखा चिम्म पनि गर्न बिर्सौँ। वेदनाले मुटु फाटोस्, दर्दले आँखा रसाओस्, दयाले हृदय पग्लोस्, या त भयले छाती फुलोस्, या त महिमाले शिर उठोस्, या त आक्रोशले मुठी कस्नु परोस्। त्यसो हुनको निम्ति एउटा अनुरागी, त्यसमा पनि एउटा भावुक चाहिन्छ, जवाफ दिने व्यक्ति, न कि गाउँको जिम्मेवालको छोरो, न त साइला खत्रीको छोरो नै वा डाँडाघरे मुखियाको छोरो पनि होइन। सहरमा तीन तले बङ्गलाको मालिक त हुँदै होइन, मर्सिडिज बेन्जको ओनर त झनै होइन। तसर्थ मैले कसैलाई व्यावहारिक प्रश्न गर्नुभन्दा अगाडि उसको प्रकृति बुझ्न आवश्यक छ। बिरेलाई यस्तो प्रश्न गर्न ठिक छ जस्तो लागेको छ मलाई। अक्कल झुक्कल त्यस्तैलाई यस्तो प्रश्न सोधिहालेछु भने पनि म आसामी उठाउने हिँडेको। चारवटी रोजा रोजा केटी दिन आएका थिए। बिहान कुकुर लिएर जगिङ गर्न निस्केको, कार सफा गर्न दिएको आदि खालका उत्तर आउने बित्तिकै कि त उसको कुरालाई प्रतिरोध गरेर प्रसङ्ग बदलिदिन्छु, कि त बहाना बनाएर तत्काल उसलाई छाडिदिन्छु। बिरे र म पबबाट फर्कदाको वातावरण ठिकै छ। जुनेली रात त होइन, यद्यपि सफा छ आकाश, शान्त पनि। यदि बाटो निकै लामो भइदिएको भए कुरा गरेरै छाड्ने थिएँ दुःख सुखका कुरा, कुरा कोट्याउने थिएँ। म आफै गर्थेँ इन्दिरा दिदीको कुरा। हामी अझै हिँडिरहेका छौँ सुमो सुमो। पबमा भिजाएको घाँटीले केवल घाँटी मात्रै भिजेको छ, टाउकोमा चढेको छैन हामी दुवैको। एक एक गिलास जाबो त हो। यहाँ आएर सोसियल बन्ने बहानामा सर्पको विष पनि पचाइदिने भइसकेको यो ज्यान। क्याम्पको गेटमा आइपुग्नै लागेको बेला बिरे बल्ल बोल्छ, नम्बरी, अस्ति तपाईँले भनेको कुरा मलाई खुब चित्त बुझ्यो। के कुरा नम्बरी? मैले त बिर्सेँ। वास्तवमा बिर्सनुभन्दा बढी हराउने गरेको हुन्छु, किनकि मैले उसँग धेरै कुरा गरिसकेको छु, त्यसमध्ये कुन चाहिँ कुराले उसको चित्त बुझेछ भनेर। त्यही के त नाचको विषयलाई लिएर तपाईँले मलाई सम्झाउनु भएको क्या त? ए त्यो ए हो त नि, सजाय बारम्बार थापेर कहाँ साध्य हुन्छ त नम्बरी?
यो हाड छालाको शरीर। मैले यति भन्दा हामी गेटभित्र छिरिसकेका हुन्छौँ। म स्वयं पनि उसले ननाच्नुको तात्पर्यको पछाडि नपरेको होइन, तर कुनै कुनै अतीतहरू कोट्याउनाले वर्तमान चिथोरिन्छन् भनेर उसलाई सोध्न नसकेको मात्र हो। अब ऊ यस विषयमा कुरा गर्न तयार छ भन्ने मेरो अनुमानलाई अहिले आएर भने लाल मोहर लाग्छ। अब म उसलाई यो कुरा जुनै बेला पनि सोध्न सक्छु, तर अहिले होइन, किनकि यो कुराले एक जुनेली रात कटाउने मेरो मनसाय हो। ओछ्यानमा पल्टेर एकपटक पुनः पब पुग्छु। गनेलाई सम्झेर हाँस्न मन लाग्छ, फिस्स हाँस्छु। भाग 5। दिनहरू आफ्नै गतिमा चिप्लिँदै जान्छन्, रातहरू आफ्नै चालमा ढल्कँदै जान्छन्। दिनभर कर्पोरलको अर्ती उपदेशको नाममा नाना भाँतीका कुराहरू सुनेर बिताउनु छ। रातभर कल्पनाको तरेलीमा सपनालाई खेलाउँदै खेलाउँदै काट्नु छ। ढुङ्गाले हानाहान गर्ने बैंसहरू यही हरियो पर्खालभित्र ओइल्याइसके। बाँच्नुपर्ने दिनहरूको हिसाब किताब गरिएको छैन, गर्नु पनि किन र? निश्चितै छ एक दिन मर्ने, तर कसरी मरिन्छ होला नि कठै। मर्ने माध्यमको आधाभन्दा बढी हिस्सालाई म सिरानी लगाइरहेको छु। यहाँ मर्नको निम्ति केही कुर्नु पर्दैन, केही हुनु पर्दैन, सिर्फ एउटा नेता बौलाउनु पर्छ। बहिरीको यमराज बनिएछ भने पाइन्छ भिक्टोरिया क्रस, नत्र दैवको लीला सम्झेर जानुपर्छ अघि लागेर। तर फोकटमा कहाँ मरिला र त काँठे। नजानेको कुरो अझसम्म मार्न मात्रै सिकेको छ, मर्न सिकेको छैन। भानु जयन्ती मनाउनको निम्ति 3 महिना बितिसक्यो। यसो भनौँ, इन्दिरा दिदीसँग भएको परिचयको यो तेस्रो महिना हो। मेरो परिचय थुप्रैसँग वर्षौँ अगाडि भइसकेको छ। कसै कसैलाई त बिर्सिने गरी नै टाढा भइसक्यो, कसैसँग फेरि परिचय गर्नुपर्ने भइसक्यो, कसैलाई भेटे भने चिन्दछु। तर इन्दिरा दिदी, जसलाई म मान्छे मात्रै नचिनेर मन पनि चिन्दछु। असल परिचय त मनसँग हुनु पो रहेछ। साँझ पख प्राय हरेक जसो म इन्दिरा दिदीलाई फोन गर्छु। पहिलो पटक घन्टी बज्दा नै दिदीले उठाउनुहुन्छ, सायद पर्खेर बसिराख्नुहुँदो हो। जहिलेसुकै आउँदो आइतबारको तालिका उहाँले बनाउनुहुन्छ, म मानिदिन्छु। बिरे नम्बरीले एक किसिम ठिकै कुरो गरेको हो। दिदीसँग हेमखेम भए त मलाई त्यति न्यास्रो लाग्न छाडेको छ जति पहिले लाग्थ्यो। अब नेपालीहरूको महान चाड दशैंले चिहाउन थालेको छ। हिन्दूहरूको चाड हो भनेर यो महान दशैंलाई धर्मको उथारो दिन चाहन्न। यद्यपि चाडलाई धर्मले जन्माउँछ भन्ने कुरा पनि टाल्न सक्दिनँ। भोटेले मनाए स्वागत छ, उसलाई पनि हृदयभरिको। मेरो ओछ्यानको छेउमा उभिएको एउटा दराजको ढोकामा एउटा नेपाली भित्तेपात्रो झुन्डिएको छ। फुलपाती उपरान्त पूर्णिमासम्मको तिथिलाई रातो मसीले गोलो लगाउँदै बस्छु। यो ज्यानले थुप्रै दशैंहरू नाना भाँती तरिकाले टार्दै आयो। आहा, ती दिनहरू, शरदको त्यो उषा जसलाई मुक्त हृदयले स्वागत गर्नको निम्ति देश फर्कनुपर्छ, अझ भनौँ उही उमेरमा फर्कनुपर्छ। बचपनको उत्तरार्धको उमेर, जुन उमेरमा दशैंले संसारभरिको खुसी ल्याएर सुम्पिदिन्छ। यथार्थमा भन्दा बाबु आमालाई बाध्य बनाउँछ दशैंले खुसी बोलाउनको निम्ति। आमाले आफ्नै हातले बुनेका खाँडीका दौरा सुरुवाल, सुका सुका गरेर पापाले जम्मा गरेको पैसाको पोलिएस्टरे वेस्टकोट, त्यो चाइनिज जुत्ता, अहिले मैले भिरेको मार्क्स एन्ड स्पेन्सरको 3 पिस र घिस्याएको डाक्टर मार्टिन जुत्ताभन्दा कैयौँ गुणाले ओजस्वी, ती सब अवर्णनीय श्रीखण्ड हुन् भन्छु। कटनले जिउ छोपेका साथी सङ्गतको अगाडि मैले मेरै दौराको महिमा गाएर त्यस बेला पनि मैले जे गरेँ ठिक गरेछु भन्छु। कम्तीमा त्यस बेला महसुस नगरेको हिंता बोधले वर्तमानमा अनुतप्त जिन्दगी भोग्नु त परेन। दुई चार जोड दशैंहरू राजधानीमा पनि टारे। कठै टीकाको दिनलाई शुभ तिथि भनेर जागिर खोज्न गल्ली गल्ली चाहेको त्यो क्षण। बटुको भरिभरि आमाले हालिदिनु भएको सुँगुरको मासु झलझली सम्झँदै मुसुरोको दालमा आलु मिसाउँदै खाएको त्यो छाक। अचेल सम्झँदा बिलाउनेको फेदमा हराउन पुगेको रहेछु जस्तो लाग्छ। पूर्णिमाको जुनमा पिङ खेल्न ठाँटी डाँडा धाएको उमङ्गित अनुभव पुनर्जीवित पार्न स्वयम्भूको कालो 2-3 पल्ट फेरा मारेको छु। त्यस यताका दशैंहरू परदेशमा बिताउँदैछु। यहाँ हुकुमको तोडमा दशैं मनाइन्छ। असोजको दशैंलाई पुसमा पुर्याउनु कुनै ठुलो होइन यहाँको निम्ति। जस्तो सुकै भए पनि संस्कृतिको जगेर्ना भने भएको छ है यहाँ। यो नेपाली शिर उचाली गीत गाउँदै खुकुरी नाची यहाँ नाचिन्छ। पश्चिमबाट अस्ताउँदै गरेको सोरठी यहाँ झुल्किन्छ। तामाङहरूले बिर्सेको सेलो यहाँ हालिन्छ। पूर्वबाट लिम्बूहरूले खसाल्दै गरेको धान नाच यहाँ टिपिन्छ। 4 नम्बरबाट राईहरूले भकुन्डे ल्याएको च्याब्रुङ यहाँ सम्हालिन्छ। अहिलेको दशैं पनि यसै गरी आउँछ जसरी पहिले आउँथ्यो। जम्मा जम्मीमा यहाँको दशैं संस्कृतिको प्रतिबिम्ब हो। म इन्दिरा दिदीलाई दशैं क्याम्पमा मनाउनको निम्ति आग्रह गर्छु। पहिले त उहाँले स्वीकार्नुहुन्छ, तर पछि कुन्नी के सोचेर मान्नुहुन्न। मैले गर्न सक्ने सम्मको ढेपिहाल्छु, तर जित उहाँको हुन्छ, आउनुहुन्न। परदेशको चाड जिउले मात्रै मनाउँछ, मन त नेपाल पुगिसकेको हुन्छ जहिल्यै। तर यो वर्ष दिदीले लैजानुहुन्छ मेरो मनको आधा भाग। कालरात्रिको साँझमा क्याम्प पुरै रङ्गिन्छ एउटा अपुरो रङको रङले। हामी गिलासको गिलासले त्यो रङलाई पुरा गरिदिन्छौँ। तर यसपल्ट मैले त्यति विघ्न रित्याइन गिलासहरू। इन्दिरा दिदीको अनुपस्थितिको त्यो साँझ टार्न मेरो निमित्त एउटा खड्गै बन्छ। सांस्कृतिक कार्यक्रम राति 10 बजे सुरु हुनु अगाडि म एकचोटि दिदीलाई फोन गर्छु। सदा चाहिँ एकै पटकमा उठाउनुहुन्छ। खुब रमाइलो हुँदै होला होइन त्यहाँ? पियो कि क्या हो तिमीले? मैले फोन अगाडि नै मेरो बोली सामान्य छ कि छैन भनेर बिरेसँग तसली गरिसकेको हुन्छु। यद्यपि दिदीले त्यसो भन्दा झनै होसियार भएर जवाफ दिन्छु, अँ पिएँ नि। आम्मा, तिमीले पनि पिएको? के पियो? पानी। पिउँछ होला दसैँमा पानी मात्रै। केही बेरमा नै हलभित्र पसिसक्नु पर्ने भएकाले अरू कुरा गर्न सक्दिनँ म। रमाइलो नरमाइलोको कुरा त्यत्तिकै टरेर जान्छ। दिदी, तपाईँ आउनु भइदिएको भए झनै रमाइलो हुने थियो नि। परदेशमै भए पनि दसैँमा यस्तो विघ्न शून्यताको अनुभूति सदा हुँदैन थियो। कसैको उपस्थिति खड्के जस्तो लागेको थिएन यो वर्ष। भन्छु भनेर गुनी गुनी राखेको कुरो पनि खै किन भन्नै सक्दिनँ। म अझसम्म उहाँको घर गएको छैन। कोसँग बस्नुहुन्छ, एक्लै बस्नुहुन्छ कि साथीसँग? कम्तीमा मैले उहाँको बिहेको कुरा नसोधे पनि यी कुराहरू त सोध्नु नि जस्तो अहिले आएर महसुस हुन्छ। उहाँको कुरा गराइलाई खुट्याउँदा सायद उहाँ एक्लै हुनुपर्ने हो, नत्र त कुनै न कुनै बेला गर्नुपर्ने नि साथीको कुरा या लोग्नेको कुरा। उहाँ एक्लै हुनुहुन्छ भन्ने भान मलाई भएपछि त झनै एउटा खिन्नताभास हुन्छ म भित्र। बिरे मेरै छेउमा बसेको छ कार्यक्रम हेर्नको निम्ति। उसलाई नाचमा वितृष्णा छ, तथापि उसले हेर्नै पर्छ। यो यहाँको नियम हो। गने हास्य कलाकार हुँ भन्दै स्टेजमा जान्छ, जोडा खुट्टा बटार्दै। बिरे ओठ लेप्र्याउँदै भन्छ, त्यसले के हास्य व्यङ्ग्य देखाउला त? व्यङ्ग्य त गर्दैन नम्बरी, हँसाउन चाहिँ हँसाउँदो हो नि। यसो भनेर म उसले भनेको शब्दलाई दुई फ्याक बनाइदिन्छु। हुन पनि यहाँ व्यङ्ग्य कसलाई गर्नु छ र? गरे उच्च दर्जाकाहरू, जो गोली हान्नमा र दौडनमा प्रथम हुनेहरू मात्रै छन्। त्यस्तालाई व्यङ्ग्यात्मक भाषाले भन्यो भने अर्थ न बर्थको गोविन्दै गाई हुन्छ। सोझै भने भोग्नुपर्छ सजाय तत्काल। त्योभन्दा बढी त सजायको नाउँमा पदोन्नतिमा समेत रोकावट आउन सक्छ। त्यसैले गने जस्तैले हास्य चलाउँछन् यहाँ, काम चलाउ कार्यक्रमलाई नुन बुटुन मरमसला पुर्याउनको निम्ति। कार्यक्रम सुरु हुन्छ। कार्यक्रमको स्तरीयतालाई हेर्ने हो भने 1000 रुपियाँ टिकटमा गम्केर चल्ने कार्यक्रम हो त्यो। कलाकारहरूको प्रोफेसनलिजमले कलाकारिताको दुहाई दिने जनावरहरूलाई पनि ट्वाँ पार्छ यहाँ। यो पर्खालभित्र के पाइँदैन, एकभन्दा एक गायक, सङ्गीतकार, गीतकार, साहित्यकार, कवि, सबका सब छन् यहाँ प्रतिभाहरू। तर विडम्बना, यो ठाउँमा त्यस्ता प्रोफेसनलिजम बारुदको धुवाँसँगै हराउँछ। कर्पोरलको एउटा धम्काइमा 4 कोस पर पुगेर बजारिन्छ त्यो प्रोफेसनलिजम। त्यसो त कर्पोरलले राजा प्रजाको सन्तान चिन्दैन, विद्वान र मूर्ख पनि छुट्याउँदैन र जात अभिजातको भनेर खुट्याउँदैन पनि। ऊ विद्वानको अगाडि सब मूर्ख, ऊ मूर्ख भए अरू सब पटमूर्ख, ऊ जाति भए अरू सब दलित पीडित। अझ भनौँ राष्ट्रिय स्तरका मुक्केबाजहरू समेत फस्छन् पिसिन यहाँको जाँतो मुनि। प्रतिभाहरू छेस्किन्छन् पाउरोटी छेस्किए झैँ। अन्ततः देश फर्काउनुको निम्ति सिंहको जिउ मात्रै बाँकी रहन्छ, त्यो पनि मुस्किल। मरुभूमिमा फुलेको फुल जसलाई चुम्न न त भमरा नै पुग्नु न त स्युरना गौरी नै। फतफती झर्छन् फर्सीको गट्टो कुहेर झरे झैँ एउटा अनैसर्गिक भएर। खुट्टा दोबार्दै गएको गने पर्दाभित्र पहिल्यै टाउको हिर्काइसकेछ। टुटुल्का टल्काउँदै निस्कन्छ स्टेजमा हँसाउन। उसको हास्यमा हुन सक्ने नै के छ र? त्यही लोक हास्य, लामखुट्टेहरूको कचहरी, चैते मुसाहरूको गुनासो, भालेको अन्डा, स्यालको सिङ, त्यस्तै त्यस्तै। जे होस्, उसको हास्य अभिव्यक्तिसँग टाउकोमा टल्केको टुटुलको खुब परिपूरक भए दर्शक हँसाउनको निम्ति। घुमेको सुली देखेर हाँस्ने हामी दर्शकलाई त्यो त कोसौँ परेको राहत भयो हाँस्नलाई। बिहे नृत्यको अन्त्यमा ताली बजाउन भारी मान्छ। म केही पनि टिप्पणी गर्दिनँ। घृणाको यदि हद हुँदो हो त उसले अन्तिम हदसम्मको घृणा पालेर बसेको छ नृत्यलाई, नाच्नुलाई। कति मर्मभेदी कथा लुकेको होला बिरेमा। कसरी अभिव्यक्त गर्दो हो त्यो कथालाई? बिरेको यही कथा सुन्नको निम्ति मैले एउटा सिँगै चाँदनी रातलाई जोगाएर राखेको छु, छोपेर छिपाएको छु। ठिक मध्यरातमा केही क्षणको निमित्त बत्ती निभाइछ। कालरात्रि हो। त्यसो गर्नको पृष्ठभूमि मलाई थाहा छैन, तर कालरात्रिको दिन यसो गर्नु यहाँको चलन हो भन्ने ठान्छु। बत्ती निभाइएको समयमा हल हल्लाले पुरिन्छ। यहाँ जति छौँ सब हल्ला गर्न सक्ने सामर्थ्यवान छौँ, सब बिच्छीलाई छातीमा हिँडाल्ने महत्तावान छौँ। त्योभन्दा बढी त सब बिना जुलियटका रोमियोहरू छौँ। त्यसैले त रित्याउँछौँ गिलासका गिलास एक रातको निम्ति आफूलाई बिर्सने बहानामा। हल्ला गर्छौँ, सुसेल्छौँ मरुन्जेल त्यस सन्ध्यालाई पनि फुटाल्ने गरेर अनलक्षित उषालाई लखेट्ने झमर्कोमा। तेस्रो प्रहरतिर कार्यक्रम विसर्जन हुन्छ। जोडा खुट्टा घिस्याउँदै घिस्याउँदै कोठातिर लाग्छौँ। नशाग्रस्त मानस पटलमा तामाङ सेलो, बोटे सेलो, सोरठी, धान नाच, च्याब्रुङ सबै द्वन्द्व प्रतिद्वन्द्व हुन्छन्। भयो होला अरूहरूको, तर मैले भने त्यति नपिएकोले भनौँ म फ्रेस नै छु। आफू सध्य भएर अरूले खुट्टा बटारेको देखेको कालरात्रि यो मेरो पहिलो हो। गनेको टुटुलको सम्झेर हाँस्न मन लाग्छ। हँसाउनको निम्ति अनेक खण्ड गर्न सक्छौ। टाउको पनि जाना जान बजारेछ क्यार मोरोले। मेरो दराजमा झुन्डिएको भित्ते पात्रोमा गोलो लागेका दशैं तिथिहरू क्रमशः हराउँदै जान्छन्। म फेरि लक्ष्मी पूजा उपरान्त भाइटिकासम्मका तिथिहरू गोलो लगाउन थाल्छु। एउटा मधुतित र एउटा कटुता दुवै आएर मलाई चितोर्न थाल्छन्। रोटी खानको निमित्त अघिल्लै दिनदेखि पेट साँचेर राखेको कति नखाउला झैँ। त्यो दिनमा पनि आमाले लक्ष्मी पूजा नगरी खाना नदिँदा लक्ष्मीलाई नै सराप्न बाँकी राखिन। आखिर भाग बसेर चौथो रोटीसम्म पनि जबरजस्ती निलेको कुरा सम्झँदा मजाले हाँस्न मन लाग्छ अहिले। भुजेल काकाले आँखाभरि आँसु पार्दै हे राम राम भट्ट्याएको बेला समस्वरमा देउसुरे भन्दै हिँडेको भुरोले त्यो उमेर र्याल काढुन्जेल सम्झना आउँछ। भुजेल काकाको आँसुका थोपाहरू अझै पनि मेरो आँखामा झलझली छन्। कम्पित स्वरहरू अझै मेरो कानभित्रै अल्झेर बसेका छन्। अघिल्लो साल आफ्नी अर्धाङ्गिनीसँगै दसैँ तिहारलाई विदाई गरेका भुजेल काका बिचरा कुन मुटु लिएर हामी बुढालाई भट्टाइदिन सकेछन् कठै कागेको परमधामको केवल 9 महिनामा। देउसी खेलेर भागमा परेको पैसाले छोराछोरीको स्कुल फिस धान्नु परेकाले घिस्रिएका रहेछन् ती काका। हे घरबेटी आमा, हे लक्ष्मीले, हे बासै गरून्, हे परेवा उड्दा, हे सूर्य नै छलुन् भन्दै भन्दै अन्तर्हृदयदेखिको आशिष पोख्ने भुजेल काका स्वयंतिर लक्ष्मी कहिल्यै फर्केनन् हजुर, कहिल्यै। आज म सात समुद्र पारी भुजेल काकाको संस्मरणमा पन्ना पन्ना पल्टाउँदैछु। भुजेल काका मेरा पछिल्ला छिमलका भुराहरू लिएर अझै तिहारमा भट्ट्याउँदै हुनुहुन्छ रे। हे सूर्य नै छलुन्, हे लक्ष्मीले, हे बासै गरून्। म भोलिपल्ट दिदीलाई फोन गर्छु। उत्तेजित स्वरमा भन्नुहुन्छ, थाहा छ उहाँ आउनुभयो नि, आउने होइन भेट्न? मैले तिम्रो विषयमा सब बताइसकेकी छु। मैले 100% बुझेँ। अब मैले विवाह भएको छ कि छैन भनेर सोध्नको निमित्त आकाश धरती जोड्नु पर्दैन। दिदीको उहाँमा नै मेरो जिज्ञासा समाधित छ। म भित्र कता कता एउटा किलकिञ्चितता, हल्का स्पर्शको अनुभूति हुन्छ। उहाँले ममा राख्नुभएको उत्तेजनात्मक प्रतिक्रियालाई सायद मैले पुरै दर्शाउन सकिनँ कि। असमञ्जसताको झ्यालबाट एउटा प्रश्न गरी पठाउँछु दिदीलाई, जिज्ञासाको तुस मेट्न। उहाँ आउनुभयो? उहाँ क्या त तिम्रो भेना? हो त्यसो भन्नु न त। म कसरी जानु कि भेना पनि हुनुहुन्छ भनेर तपाईँले कहिले कुरो गरेको छ कि म अन्तर्यामी नै हुनु पर्यो? ल ल बढ्ता नबोल, बरु यहाँ कुरो गर भेनासँग। हे भगवान, कहिले देखेको नवरेको, चिनेको नजानेको कसरी सुरु गरौँ भनेर अनि कहाँ अन्त गरौँ? दिदी पनि कस्तो फताली, कम्तीमा पहिले साक्षात्कार त गराउनु पर्छ। म एकचोटि नेपालको खबर सोधेर सुरु गर्छु। भेनाले एकैचोटि मेरो हाल खबर सोधेर सुरु गर्नुहुन्छ। मानौ उहाँसँगको मेरो परिचय दिदीसितको भन्दा जेठो हो। एकापसको अनौपचारिक कुराकानीले म भित्रको कुण्ठ्याइ सहज त हुन्छ नै। अर्को हातमा तत्काल उहाँको तिहारमा भाइटिका लगाइदिन दिदीलाई आदेश दिएपछि मेरो सूक्ष्म किलकिञ्चितता पनि मरेर त्यसै बेला उहाँ मेरो सहोदर भेना हुनुहुन्छ। दिदी फेरि रिसिभर मुठ्याउँदै नारी सुलभ झर्को बोली बोल्नुहुन्छ, खोइ टिका त लगाइदिने, माला के को लगाउने? यहाँ सयपत्री मखमली फुल्दैन क्यारे? त्यो त तिम्रो समस्या हो नि। त्यसै बेला भेनाले नेपथ्यबाट बोलेको सुन्छु। म बीचमा प्रस्ताव राख्छु, औपचारिकता पुरा गर्नलाई यसो बजारको कागजी फुल भए पो हुन्छ नि, हुन्न र दिदी? त्यही गर्नु पर्ला नि, अब के गर्ने? दिदी मेरो समर्थन गर्नुहुन्छ। अब मेरो मानसपटलमा एउटा अपरिचित भेना ओहोर दोहोर हुन्छ, तलमाथि गर्छ। त्यति सुन्दरी दिदीको लोग्ने हुन पाउने भेनाको खप्परलाई म मान्छु, ठुलै ठान्छु। त्यति सहृदय हुनुहुँदो रहेछ बोली सुन्दा। उहाँको विषयमा सिर्फ एक वचनसम्म पनि केही नबोलिकन कसरी बस्न सकी दिदी, कसरी खप्न सकी? भेनाले कसरी एउटा अपरिचित सालोलाई भाइटिका लगाइदिन आदेश दिन सके? के दिदीले मेरो विषयमा कुरो गर्दा भेना म जस्तै किलकिञ्चित हुनु भएन? दिदीलाई अति विश्वास गर्नुहुँदो रहेछ भेना। होइन, दिदीले भेनाको मन ठाडै जित्नु हुँदो रहेछ। होइन, आखिर कुरो एउटै त हो नि। दिदीलाई विश्वास भेनाले गर्नु र दिदीले भेनाको मन जित्नु। होइन, वास्तवमा भेना एउटा महान, आफ्नी श्रीमतीले निष्फिक्री परपुरुषको कुरो गर्दा पनि संयमित भएर तौलन सक्ने, म पो लाछी। आफ्नै भाइ ठान्ने दिदीको सुहागमनमा पनि खुसी थप्न नसक्ने। के कामुकोन्मुखी? त्यसपछिको दिदीसँगको भेट विशेष हुन्छ। उहाँको घर जानु नै पर्नेछ। नौलो घरमा नौलै मान्छेसँग साक्षात्कार हुनेछ। कम्तीमा यसभन्दा अगाडि नै दिदीको ढिपीलाई मानेर गइदिएको भए नौलो घरमा पहिलो पटक जाँदाको अप्ठ्यारोपन त टर्ने थियो र बाँकी रहेको नवीनताको मात्रै सामना गर्ने थिएँ यसपटक। त्यो पनि त भएन। मनभित्र एउटा किस्मत रोपिन्छ। आफै सान्त्वना दिन्छु, धत, जाबो एउटा नौलो घरमा जानलाई के को अप्ठ्यारो, स्वास्नी मान्छे जस्तो। म त लोग्ने मान्छे, झन् सिपाही। तर सिपाही हुनुको बोधले यहाँ केही राहत मिल्दैन, किनकि नौलो घरमा पहिलो पटक जानको आत्मग्लानीय सङ्कट युद्धभूमिमा सशस्त्र होमिनसँग तुलना गर्न मिल्दैन, न त औँसीको रातमा जङ्गली बाटोको एक्लो यात्रासँग नै। आखिर म त्यहाँ जानु नै पर्नेछ, चाहे बाघ बनेर होस् या स्याल। मलाई ट्रेन स्टेसनमा दिदी पर्खिराख्नु भएको रहेछ। मैले सधैँ जोड्ने 10 औँला यसपटक पनि जोडेँ। दिदीले मेरो कम्प्लिमेन्ट कहिले फर्काउनुहुन्छ कहिले हुन्न। यसपटक फर्काउनु भएन। मन्त्रीज्यूले कम्प्लिमेन्ट नफर्काउँदाको आत्मघाती पीडाबोध, नेताज्यूले कम्प्लिमेन्ट नफर्काउँदाको विदग्धता, अधिकृत कनिष्ठ कर्मचारी सबले कम्प्लिमेन्ट नफर्काउँदाको चोट, यी सबैभन्दा दिदीको कम्प्लिमेन्ट नफर्काई बिल्कुल अलग्गै। यसमा आफ्नोपनको अतिशयता नै जिम्मेदार छ। मेरो पछिल्तिरबाट कुममा हात राख्दै भन्नुहुन्छ, हेर कति ढिला गर्न सकेको, ल हिँड छिटो, उहाँ तिम्रो भेना पर्खेर बस्नु भएको छ। मनभरि नयाँ भेनासँग गर्नुपर्ने सामनाको भार बोकेर रित्ते लुखुर लुखुर हिँडिरहेको छु। दिदीको हात अझै मेरो कुमबाट हटेको छैन। भट्ट्याउन लाग्नुहुन्छ, अलि छिटो हिँड, उहाँ यो पनि गरेको छैन, त्यो पनि गरेको छैन, आदि आदि। बचपनमा म गुच्चा खेल्न गएको बेला उतै लापत्ता भएर भोक लागेपछि घर फर्कँदा आमाले यसै गरी भट्ट्याउनु भएको थियो। अब कुन दिशातर्फ जानुपर्ने हो म बिल्कुल अनभिज्ञ छु। दिदीले जता जता धकेल्नुहुन्छ त्यतै त्यतै हिँड्छु। मेरो हिसाबमा ट्रेन स्टेसनबाट त्यति टाढा नहुनुपर्ने हो, नत्र त क्याबमा लानुहुन्थ्यो नि। सडकमा पछिल्तिरबाट मोटर आएको बेला अझ कसिलो पाराले आफूतिर तान्दै भन्नुहुन्छ, पछाडि पनि हेर्दै हिँड है, फेरि मरिएला नि लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा। मानौ म उहाँको अति मायालु भुन्टे भई मलाई खोपी खेल्दै गरेको देखेर घुर्च्याउँदै घर लाँदै हुनुहुन्छ। मेरो दायाँतर्फको कुममा कमिज नै कच्याक कुचुक बनाइदिउन्जेल समाउनु भएको छ। नयाँ भेनालाई भेट्न जाने भनेर पहिलोपल्ट लगाएको कमिज। दिदीलाई मात्रै भेट्नको निमित्त मैले ठाँटिनु पर्दैन, नाङ्गै नभए भयो। त्यसो त दिदी स्वयं पनि वस्त्रको शौकिन हुनुहुन्न। म एउटा मुख यात्रु हिँडिरहेको छु। उचाइको हिसाबमा दिदीले हिल जुत्ता खोल्ने भए हामी समुच्चाका हौँ। सडकको पेटीमा करिब 10 मिनट हिँडेपछि बायाँतर्फको शाखा बाटोतर्फ डोर्याउनुहुन्छ। बाटोको दायाँ बायाँ पङ्क्तिबद्ध घरहरू देखा पर्छन्। लौखा, अब चाहिँ घर आएछ। अनायासै मेरो पाइला चलाइमा केही सुस्तता आएछ क्यार। दिदीले 2 मिटर उचिट्टिने गरेर धकेल्नुहुन्छ। अल छिटो हिँड न, क्याउ मरेको स्याल जस्तो। आत्मग्लानीको ठुलै घाइते हुन्छु म त्यस बखत दिदीले त्यसो भन्दा। साँच्चीकै स्याल जस्तो भएर पो आएछु। त्यसो त बाघ जस्तो भएर आउने मेरो मानसिक तयारी पनि थिएन। जे होला सो होला भनेर परिस्थितिमा पराश्रित थिएँ। दुवैतर्फको एक एक दर्जन जति घरहरू पार गरेपछि बल्ल दायाँ पङ्क्तिको एउटा घरको करिब 2 फिट उचाइ भएको फलामे गेट खोल्नुहुन्छ दिदी। हामी दुवै गेटभित्र पसिसकेपछि दिदीले गेट बन्द गर्नुहुन्छ। गेटदेखि घरको ढोकासम्मको सानो कङ्क्रिट बाटोको दायाँ बायाँ करिब 6-6 वर्ग मिटरको परिधिमा लहरे उभिएका झन्डै 2-3 समर मात्र भ्याएका तन्नेरी श्वेत गुलाबका बोटहरू अपराह्नको पन्यालो घाम ताप्दै हुन्छन्। प्रत्येक उषाको मिरमिरेमा चुहिँदै गरेका कठ्याङ्ग्रिँदो शीतसँग हारेर हाँगाका एका दुई पातहरू भुइँमा गिरेका हुन्छन्। दिदीले ढोकाको घन्टी थिच्न थाल्नुहुन्छ। म लुरुक्क परेर दिदीको पछिल्तिर छेलिएर उभिन्छु। दुईचोटि घन्टी दबेपछि ढोका खोलिन्छ। आफ्नो अगाडि खानेकुरा कसैले राखिदिँदा दसैँ औँला पुरै जोड्नुपर्ने संस्कारमा हुर्केको म जथाभावी हात जोडी हिँड्न केही झैँ लाग्दैन। या यसो भनौँ, कोही मान्यवरसँग साक्षात्कारमा अब हात जोड्छु भनेर आँट कस्नु पर्दैन, सोच्नु पर्दैन, आफै जोडिन्छन्। साइनो पहिल्यै टेलिफोनमा छिनिसकेकाले नमस्कार भनिसकेपछि के भन्ने भनेर लेग्रो तान्नु पर्दैन, फटाफट भन्छु नमस्कार भेना। मेरो नमस्कार त फर्किन्छ, तर प्रति साइनो फर्किँदैन। दिदीको अर्को लामै झटारो भेट्छु यसपटक पनि। भेना होइन तिम्रो बाजे, दाई हो, भेनाको साथी। एक एक गरेर जुटाएको साहसले बल्ल भनेको भेना त्यत्तिकै पानीमा सेलाइयो। गलत व्यक्तिलाई भेना भनेछु, थुक्क। उनीहरूले ख्याल राखे राखेनन्, त्यसबेला मेरो अनुहार निकै नराम्ररी भत्कन्छ पहिरो जसरी। सही मान्छेलाई भेना भन्ने बेलामा जोस जाँगर हराउँछ, रूप कुरूप हुन्छ। दिदीको झटारोले क्षत विक्षत हुन्छु। अर्को महोदय मेरो सामुन्ने आउनुहुन्छ ढाल बनेर। यसपटक काग बनेर हात मात्रै जोड्छु, केही भन्दिनँ। साइनो लगाएर गलत व्यक्तिमा जाने सम्भाव्यता अझै टरेको छैन। तिमी नै हो दिदीको भाइ? प्रति अभिवादन स्वरूप जोडिएका हातहरू आधा उठाएर धाप मार्दै उहाँले भन्नुहुन्छ। थुक्क, अहिले साइनो नलगाएर झन बर्बाद गरेछु। उही हुनुहुँदो रहेछ मेरो भेना। पहिलो पटक नै अँध्यारोमा फालिसकेको एउटा थिएँ ढुङ्गो, अर्को फाल्न के थियो त? यसपटक पनि साइनो नलगाई अभिवादन गरेको मेरो चतुर्याई गजबले पछारिन्छ। मेरो अनुहार भत्केको त छँदै थियो, पहिरै जान्छ यसपल्ट त झन्। भेनाले पिठो मुछ्न तयारी गर्दै हुनुहुन्थ्यो क्यार, त्यसैले ढोका पनि भेनाको साथी दाईले खोल्नुहुन्छ र मलाई धाप मार्दा टकटकिएका पिठा दिदीले समातेर खम्च्याङ खुम्चुङ पारेको मेरो नयाँ कमिजको खाल्डामा अल्झेका हुन्छन्। त्यो भग्नावशेष शरीर, तहस नहस मन, तिरमिरेका आँखा, टन्टनाएका कान, यी सबले कामै गर्न छाड्छन्। दिदीले दुई पाखुरामा समाएरै सोफामा बसाउनु भयो र दाईको छेउमा र भान्सा कोठातिर लाग्नुभयो। आगन्तुकसँग कुरा गर्नुपर्ने औपचारिकता स्वरूप बिहान हात धोएर तुरुन्तै फर्कनुहुन्छ र एउटा टी टेबलको पारीको सोफामा बस्नुहुन्छ। तीनजना हुन्छौँ अब बैठक कोठाका सदस्यहरू। एकछिन सुनसान नै हुन्छौँ। बस्छौँ तिनैजना धुमधुम्ती। अप्ठ्यारो हामी सबैलाई लाग्छ त्यसरी बस्नुमा। दिदी भान्साको कोठाबाट पल्लो घर सुन्ने गरी कराउनुहुन्छ, पहिले चिया खाने कि बियर? यो जवाफको उत्तरदायी स्वत भेना नै पर्नुहुन्छ, बियर ल्याउन बियर है। यदि मलाई सोधेको भए चिया भनेर बियर खाने देहीको निर्मम हत्या गरिदिन्थे। भेनाको एकलौटे निर्णयलाई मनमनै ताली बजाउँछु। दिदीको त्यो खैला बैलापछि भने वातावरण अलि सहज हुँदै जान्छ। दाइले खल्तीतिर चुरोट खोज्न थाल्नुहुन्छ। भेनाले घाँटी खोल्दै मेरो हालखबर सोध्न थाल्नुहुन्छ। मेरा तिरमिराएका आँखा बिस्तारै फाटिँदै जान्छन्। चोइटिएका तनमन टुक्रा टुक्रा गरेर जोड्दै जान्छु। भेनालाई हालखबर पनि बताउँदै जान्छु। मनको तराजुमा दिदी र भेनालाई एका एकापट्टि राखेर जोख्दै पनि गर्छु। मेरो हिसाबमा दिदीले इन्चभरले ऐच्याउनुहुन्छ, यद्यपि नोक्सान पर्नुहुन्न दिदी। खुल्ला बजारमै जाने हो भने पनि त्यत्तिको भेना पाउन दिदीले किस्मत निकै खेप्नुपर्छ। 2-4 महिना खडेरी लागे पनि तरुल खनेरै दिदीलाई पाल्ने जिउ छ भेनाको। फर्साइलो पिठो बिकाउने बोली। एउटी स्वास्नी मान्छेले एउटा अपरिचित लोग्ने मान्छेको यिनै दुई चिज त हेर्ने हुन्। मैले यी सबै हर हिसाब निकालिसक्दा मेरो हालखबर पनि बताइसकेको हुन्छु। केही क्षणको निमित्त प्रश्न शून्य हुन्छौँ। भेनाले छोडेर मेरो आँखा बैठकको कुनामा टुसुक्क परेको एउटा सानो चिटिक्क परेको तामाको गाग्रो रहेछ, त्यसतर्फ कोरिन्छ। तर भेनाले भर्खर ल्याउँदा ल्याएको जस्तो हुँदैन त्यो। निकै पहिलेदेखि त्यो गाग्रोले त्यो कुनामा ठाउँ पाएको हो जस्तो लाग्छ मलाई, किनकि थुप्रैचोटि माझिसकेपछिको चमक त्यसमा हुन्छ। अर्को पनि त्यस्तै गाग्रो छेउमा राख्ने भए अझ शोभायमान देखिन्थे जस्तो लाग्छ। बिस्तारै आँखा घुमाउँछु।
अर्को कुनातर्फ। एउटा ब्रोनिन कर्नर टेबलको हरेक तलामा विभिन्न जातका कुकुरहरूको फोटोहरू सजाएका हुन्छन्। ए, पशुप्रेमी पनि हुँदो रहेछ दिदी लाग्छ मनमा। तर जिउँदो कुकुर भने काहीँ कुहीँ गरेको काहीँ सुनिँदैन। भेनालाई सोध्छु, कुकुर पनि पाल्नु भएको छ भेना? ठिक त्यसै बेला दिदी एउटा रिकापीमा 3 गिलास बियर लिएर आउनुहुन्छ। मेरो दृष्टि बटुलेर रिकापीमा केन्द्रित हुन्छ। बियरसँग केही शीतन पनि भए हुन्थ्यो जस्तो लागेकै बेला भेना बोल्नुहुन्छ, बियर मात्रै ल्याएको? अनि के त डियर पनि? आज भाइटिकाको दिन टिका नलगाई अरू चिज खान हुँदैन भनेर थाहा छैन? दिदीको लामा लामा औँला झन्डै झन्डै भेनाको नाकको प्वालभित्र पस्न खोज्छन्। यसो भन्दा भेनाले ङिच्चा हाँसेर पचाउनुहुन्छ। दिदीले आज टिकाको दिन भन्दा म भित्रको आध्यात्मबोधले शीतन त के बियरै नखाउँ जस्तो लाग्छ, तर देही मार्न सक्दिनँ। दिदीले बैठकमा एक बारी खैला बैला पोखाइराखेर फेरि भान्सामा पस्नुहुन्छ। हामी चियर्स गर्छौँ। मैले कुकुरको विषयमा भेनालाई गरेको प्रश्नलाई दिदीले बियर ल्याउनु भएको रिकापीसँगै भान्सामा पुर्याउनुहुन्छ। मैले सम्झेर पनि दोहोरो प्रश्न गर्दिनँ, बरु आफैले जवाफ दिएँ, छैन जिउँदो कुकुर। भोक भोक लागेको बेला बियरभित्र पसेपछि अर्को प्रश्न बाहिरिन्छ, भेना, अब तपाईँ कहिले फर्कनुहुन्छ? अब चाँडै नै, या 2-4 दिन पछाडि या 2-4 महिना पछाडि भन्ने सामान्य जवाफ मात्र पाउने अपेक्षा राखेको हुन्छु, तर त्यसो भएन। जवाफ सुरु हुन्छ, किन फर्कनु? यहाँबाट गलत्यारै फर्काएछन् भने त जानै पर्यो, नत्र किन जाने? जानुको निम्ति के छ त्यहाँ त्यो देशमा? आमा बाबुको माया त्यस बेला लाग्छ जुन बेला आमा बाबुले छोराछोरीको भोक तिर्खा हेर्छन्, जाडो गर्मी हेर्छन्, शिक्षा दीक्षा हेर्छन् र माया ममता गर्छन्। थाहा छ तिमीलाई? देखेको छ तिमीले कतै एउटा खातेले आमा बाबुको खोजी गरेको? हो, हामी खाते हौँ, खाते। आफ्नो भविष्य आफै खोज्नुपर्छ हामीले। आफ्नो भोक प्यासको समस्या हामी आफैले समाधान गर्नुपर्छ। भोकले मर्ने मान्छेलाई शहीद भनिँदैन, खाते भनेर शनाखत हुन्छ, आत्महत्या भनेर मुचुल्का बन्छ। प्रजातन्त्र? पहिलेको प्रजातन्त्र केही रूप हो, सिर्फ रङ्ग मात्रै फेरिएको। यहाँको प्रजातन्त्र त के हो र? हाम्रो देशमा घेरा मात्र बाँकी रहेको टोपी ओढेर कान्छोराले मधेस पहिले पनि खेप्न पाउँथ्यो, अहिले पनि खेप्न पाउँछ। त्यो हो प्रजातन्त्र। पहिले यो पजेरो भन्ने कार थिएन, अहिले जनताले चढ्न पाएका छन्। हुर्मत खेप्दा खेप्दै आनन्दले मर्न पनि पाएका छन् जनताले। किचेर मिचेर खाएर भोकाएर खुसीले खुसी खुसीले मर्न पाएका छन् जनताले। हाम्रो देशमा जस्तो र जतिको प्रजातन्त्र संसारमा कहीँ पनि पाइँदैन। पाइन्छ? मान्छेहरू गुनासो गर्छन् व्यर्थै, नेताले घुस खाए, कुर्सीको तानातान भयो, तलका हेरे हेरे भनेर। त्यो गलत हो। के त्यो कुर्सीमा बस्ने चाहिँ जनता होइन? के त्यो घुस खाने चाहिँ जनता होइन? कि जनताको अर्थ मैले जानिनँ? होइन भने कुन देशको जनताले त्यसो गर्न पाउँछन्? ल भन। तर त्यो प्रजातन्त्रमा मैले सास फेर्न सकिनँ। म मान्छु देश गरिब छ, यसलाई उँभो लगाउनु तिम्रो हाम्रो सबैको दायित्व हो, न कि नेता वा राजनीतिज्ञको मात्रै। भो भो भो, योभन्दा बढी कुरो गर्दिनँ म। यी सब पुराना कुरा हुन्। वस्तुतः राष्ट्रियता भोको पेटले थाम्न सक्दैन। बैरागी भएर पो घर छोडियो है। यी तिम्री दिदी अब यहीँको नागरिक बनिसके, अब म पनि निवेदन पेश गर्छु, बस। बाफ्रे, बिहानको उद्दीपन, क्रोध, उद्दण्ड परिप्लावन बैठक कोठाभरि छापछाप्ती हुन्छन्। जवाफमा म केही भन्नै सक्दिनँ। मेरो छेउमा बसेको दाईको हातको हातैमा चुरोट सल्केर सिद्धिन्छ। गिलासको बियर जस्ताको तस्तै। वातावरण एकदमै त्रस्त। मेरो पनि गन्तव्य त्यस्तै हुन्, तर मेरो अभिव्यक्ति गलत छ, अर्थात् त्यतिको आक्रामक हुँदैन, चाहेर पनि गर्नै सक्दिनँ। मैले यस्तै कुरा अरू दुई चारजनासँग गरेँ। कतिले तपाईँहरू जस्तो देशको शुभचिन्तक सबै बाहिरिनु भयो, अनि देश कसले बनाउने भन्ने जवाफ दिए। कुरो ठिकै हो भनेर स्वीकारे, तर होइन रहेछ। हामी बसे पनि त्यस्तै रहेछ, नबसे पनि त्यस्तै रहेछ। केही उपाय नलाग्ने, केही सिप नचल्ने। नत्र त्यहाँ के मात्र बाँकी रहेको छ? अनुरोध, सुझाव, सल्लाह, व्यङ्ग्य, ताली। 7 साल यता ओहिरो भइसकेको हरेक माध्यमबाट, खुल्ला मञ्चबाट, रङ्गमञ्चबाट, कलमबाट, मौखिक र लिखित दुवै रूपमा। तर केही सिप लाग्यो? लागेन। आखिर पिना सुक्दो छ, काग कराउँदो छ। मेरो छेउमा बस्नुभएको दाई केही बोल्नुहुन्न। केही बोलिहाल्ने झैँ गरी एस्ट्रेमा चुरोट मिच्दै घाँटी खोल्नुहुन्छ। भेनालाई केही सोध्नै लागेको प्रश्नलाई पनि थाँती राख्छु र उहाँलाई पालो दिन, अर्थात् भेनाले बनाइदिनु भएको उथल पुथल वातावरणलाई केही शान्त र सरलताको उत्प्रेरक स्वरूप केही शब्द बोल्नुहुन्छ कि भन्ने अपेक्षा राख्छु। बरु अर्को चुरोट फेरि सल्काउन थाल्नुहुन्छ। अह, बोल्नुहुन्न। म आफै अघि सर्छु र प्रस्ताव राख्छु। त्यसो भए त्यसको समाधान चाहिँ के छ त भेना? समाधान? तिमी र म बसेर कुरो गर्दैमा समाधान हुन्छ यो? छैनन् हाम्रो देशमा विद्वान बुद्धिजीवीहरू, व्यापारी अर्थशास्त्रीहरू? उनीहरू एउटै टेबलमा बसेर तिमी र म जस्तै कुरो गर्न सक्दैनन्, छलफल गर्न सक्दैनन् देशको उन्नतिको विषयमा? तिमी र म जाबोले देश उन्नतिको कुरो गर्दै प्रहर प्रहर बिताएर कसले सुन्छ? के हुन्छ? भोलिपल्ट जिउँदै बुढी भयो, अब छोडिदेऊ यस्ता कुराहरू। बरु अब खोइ तिम्रो दिदी, टिको टालो छिटो गर्नुपर्छ, पेटमा मुसा कुद्न लागिसक्यो। यति भनेर भेना भन्किँदै भान्सा कोठातिर पस्नुहुन्छ। भेनाको हरेक जवाफले म भित्र एउटा पलायन बाटको गर्व बस्छ र मथिङ्गलमा एउटा निराशावादी ब्यानर टाँगिन्छ। सही हो, हामी त जाबा हौँ। एउटा खरिदारको जागिर खानको निम्ति 11 पल्ट अन्तर्वार्तामा गुल्टिएको ज्यान यही हो। बोली बिक्ने भए त्यसै बेला बिकिहाल्थ्यो नि। हामीले जिउँदो बाघ समातेर ल्याए पनि कोही मान्न तयार हुँदैनन्। ठुला बडाले मरेको स्याल समातेर ल्याए पनि हाहा हुन्छ। तर म एउटा कुरामा अचम्भित छु कि हामी ठुला बडा कसलाई भन्दैछौँ? के हाम्रो देशमा साँच्चीकैका ठुला बुढा छन्? देवकोटा बाजे भइदिएको भए म एउटा गुनासो गरेरै पुग्थेँ। बाजे, हजुरको मुनावदन अचेल संशोधित भएर जातले हुँदैन को ठाउँमा मानिस ठुलो धनले हुन्छ, केहीले हुँदैन भएको छ, कृपया उपाय बकस होस् भनेर। हरेक कुराको सही अर्थ लाग्नुपर्छ भनेर एकजना डच पर्यटकले सिकाएका छन्। एक दिन प्रसङ्गवश मैले काठमाडौँलाई सिटी नगर भन्दा उसले काठमाडौँ सिटी होइन, घरहरू बाक्ला भए भन्दैमा त्यसलाई सिटी भन्न मिल्दैन भनेर मसँग ढिपिहालेको छ। बाहिरबाट राजधानी आएकाहरूलाई पाखे भन्ने सहरियाहरूको मुखभरि मोसो दलेर फर्केको त्यो डच पर्यटकलाई अहिले आएर उसले नगर मान्न समेत तयार नभएको काठमाडौँलाई महानगरको उपन्वारण गरेपछि अवसर मिलेमा पुनः भेट्ने इच्छा राखेको छु उसलाई। दिदी र भेना दुवैजना भान्सा कोठाबाट निस्कन्छन्। दिदीको हातमा रहरलाग्दो दहीमा मुछिएको अक्षता, ताजा पीतवर्ण ड्याफोडिलका फूलहरूले सजाएको कलश र बलेको दियो र दियोलाई बीचमा पर्ने गरी राखिएका दुईवटा अलिक कलात्मक कागजका मालाले भरिएको रिकापी हुन्छ। भेनाको हातमा रहेको रिकापीमा केही सेलरोटी र तारेको अन्डा हुन्छ। डच पर्यटकलाई भेट्ने धुनमा कोरिएको मेरो मनस्थिति बटुलेर त्यतातिर तानिन्छन्। आउँदा आउँदै भेनाले दिदीको कानमा के भनिदिनुहुन्छ कुनी, टेबलमा रिकापी राखेर दिदी बेपत्ता हुनुहुन्छ। भेना रिकापीलाई टेबलमा राखेर सोफामा बस्दै अघिको प्रसङ्गलाई बिड मार्ने हिसाबले बोल्नुहुन्छ। भने हेर, तिमी हामीले टाउको दुखाएर केही फाइदा छैन, बरु ढुक्कले आफ्नो दुनु सोझाउनेतिर लाग्नु। मेरो छेउमा स्तम्भित दाई बल्ल बोल्नुहुन्छ।
कुरो त साला भेनाको खुब मिल्दो रहेछ। आफू त त्यस्ता कुराहरूमा चिल्लाराम नै हो। भेनाले केही बोल्नुहुन्न। मैले मनमा नै भने, हो रहेछ, तपाईँ चाहिँ एउटा इमान्दार जनता। भेनाले दिदीलाई गरेको काने खुसीको बल्ल भेद खुल्छ। बैठक कोठाको वातावरण नै स्तब्ध तुल्याउँदै दिदीको आगमन हुन्छ। सबजना हेरेको हेरै हुन्छौँ। बैठक कोठामा कोही मान्छे छैनन्, भएर पनि श्वास फेरेकै छैनन् कसैले। सियो खस्ने भए आवाज आउँछ त्यस बखत। आँखा कसैले चिम्लेकै हुँदैन। दाइ र म नौलै सही, भेना स्वयं पनि बिल्कुल किङ कर्तव्य विमूढ। दिदीले त्यसो पनि गर्न सक्नुहुन्छ भन्ने चिताएकै थिएन। त्यस्तो पनि बन्न सक्नुहुन्छ होला जस्तो मलाई लागेकै थिएन। यो अलौकिक दृश्य चलचित्रको हो या वास्तविक मैदानको? सामुन्नेकी दिदी सदाकै दिदी हुन् या अरू नै कोही? मूर्ति हो या मानव? सपना हो या विपना? यो भ्रम हो या वास्तविकता? बेलायतमा छौँ या नेपालमा? बिल्कुल मेलोमेसो हरायौँ हामी सबैले, विशेषतः मैले। कुमसम्म झर्ने गरेका कपाललाई फुर्का जोडेर सर्लक्क बाटिएका चुल्ठा, ओठमा हल्का दलिएको लिपस्टिक, आँखामा पातलो गरी पारिएका गाजल, दुई कानमा झुन्ड्याएका इन्च जतिका लामा सुनौलो इयररिङ, हातमा सजेका रङ्गी चङ्गी काँचका चुरा, जिउमा टिमिक्क कसेका ढाकाको बुट्टे चौबन्दी, कम्बरमा झन्डै 3 फेरो जति लपक्क गरेर मारिएको सेतो पटुकी, रेशमी सारीलाई सपक्क पारेर सेपाइएको फरिया र घाँटीमा झन्डै पेटसम्म झर्ने गरी लरक्क लर्काइएको हरियो सिफनको पोते। वाह! मर्त्यलोकमा साक्षात अप्सराको दर्शन, सौन्दर्य सिन्धु। दिदी हामीलाई केही क्षण त्यस्तै ट्वाल्ल परेर हेरिरहन दिनुहुन्छ। दिदी स्वयं पनि त्यो भुसामा अनभ्यस्त भएकोले होला हलुका लाजले उहाँको अनुहार छेपिन्छ। जबरजस्ती त्यसलाई काबुमा राख्दै बोल्नुहुन्छ, के पापा हेरे जस्तो हेरेको, देखेको थिएन क्या हो मलाई? दिदीले यति भनेपछि बल्ल सहजले श्वास फेर्न थाल्छौँ। तिमीलाई यो रूपमा मैले त देखेका थिएन, झन् उहाँहरूले कसरी देख्नु नि? तिमीले भनेको भए एउटा डोको र हँसिया पनि नेपालबाटै लिएर आउने थिए नि। यसो भनेर बिहान मजाले हाँस्नुहुन्छ। म दिदीलाई अलिक कोरिएर हेरेँ क्यार जस्तो लागेर आफैलाई अलि अप्ठ्यारो लाग्छ। अगाडिको रिकापीलाई मिलाउँदै बिहान बोल्नुहुन्छ, ल ल छिटो गर, दियोमा घिउ सिद्धिन लाग्यो। भोकले मर्न लागे भन्न किन अप्ठ्यारो मानेको नि? दिदीले फेरि भेनालाई निच्चा बनाउनुहुन्छ यसो भनेर। मेरो छेउमा बस्नुभएको दाई खाएरै मरुला झैँ गरी सल्केर फेदैमा आइसकेको चुरोटलाई हतार हतार दुई सर्को तानेर राख्नुहुन्छ एस्ट्रेमा र टिको थाप्ने आसन लिनुहुन्छ। त्यति धेरै अक्षता देखेदेखि, दुईवटा माला देखेदेखि, अझ दिदीले त्यत्रो दाई भनेर सम्बोधन गरेको सुनी सुनी पनि टिको थाप्ने म मात्र हो भन्ने अहिलेसम्मको मेरो एकलौटी सोचाइ सम्झेर आफैले आफैलाई माने ठुलै उल्लो। दिदीले दाईलाई टिको लगाइदिन सुरु गर्नुहुन्छ। भेनाले समय कटाउने कुरा उठाउनुहुन्छ। अनि के छ त हालखबर भन न त। मलाई यो समय कटाउने बहानामा हालखबर बराबर सोध्ने मान्छेदेखि खुब जुवाक चल्छ। मन जितेकोलाई हाल बेहाल छ, खबर खराब छ भनिदिन्छु। तर भेना जस्तोलाई त्यसो भन्न मिलेन। सुरुमा दिएको उत्तर जस्तो पुरै बताइन पनि, छोटो उत्तर। त्यस्तै त हो नि भेना, खायो बस्यो मात्रै भने। त्यसरी भन्नु मेरो जाना जान्थ्यो ताकि भेनाले एउटै भेटमा 3 चोटि हालखबर सोध्न नहुने रहेछ भनेर महसुस होस्। सायद भयो होला पनि मैले त्यसो भन्दा। त्यस पछाडि केही बोल्नुहुन्न। हामी दुवैजना दाईलाई टिको लगाइदिएको हेरेर बस्छौँ। दिदीले निहुरेर टिको लगाइदिँदै हुनुहुन्छ, दाईले चाहिँ हात बटारेर घुँडाले चेप्नु भएको छ। काठमाडौँ जस्तै सहरमा हुर्कुनु भएको रहेछ जस्तो लाग्छ मलाई, रुखको ठुटालाई पाती चढाए जस्तो।
टीको लगाइदिइसकेर दिदीले अति शिष्टतापूर्वक हात जोड्नुहुन्छ। दाई बसेकै ठाउँबाट अप्ठ्यारो गरी ट्राउजरको अघिल्लो खल्तीबाट 3 ठाउँ दोब्रिएको लिफा निकालेर रिकापीमा राखिदिनुहुन्छ। तर प्रति अभिवादन स्वरूप हात उठ्दैनन् उहाँका। त्यस बेला भने मलाई काठमाडौँबाट आएका पनि होइन रहेछन् ती दाई, अर्कै दुनियाँबाट आएका रहेछन्, एलियन रहेछन् जस्तो लाग्छ। दिदीलाई पनि अप्ठ्यारो अनुभूति भएको हुनुपर्छ त्यसबेला। दिदीले रिकापी मेरोतर्फ बढाउनुहुन्छ। म टीको थाप्ने तयारीमा दुवै अन्जुली थापेर बस्छु। यसो गर्नु मेरो एक त परम्परा हो भने अर्को निधारबाट खसेका अक्षतालाई अन्जुलीमा पार्नु हो। मेरो निधार निकै घोप्टिएछन् क्यार, दिदीले कपालमा समातेर झट्कार्दै ठाडो बनाउनुहुन्छ र एउटा सामानलाई जस्तो। दिदीको घाँटीमा लर्किएको पोतेका लोम मेरो अनुहारबाट केशभर मात्र टाढा हुन्छन्। घरिघरि मेरो गालामा हल्का छोएर भाग्छन्। रिकापीबाट मेरो निधारसम्म दिदीको दायाँ हात निकैपल्ट ओहोर दोहोर गर्दा काँचको चुराबाट निस्केको आवाज अति कर्णप्रिय लाग्छ। साँच्चीकै एउटी सम्पूर्ण स्वास्नी मान्छे। मेरो टीको थाप्न बसेको बसाइले अगाडि बस्नुभएको भेना प्रभावित हुनुहुन्छ क्यार बोल्नुहुन्छ। मेरो पनि दुईटी दिदीहरू छन्। तिहारमा तिनीहरू दुवैले टीका लगाइदिन्थे। अहिले त उनीहरू दुवैको बिहे भएर निकै टाढा गइसके। उनीहरूले मलाई यसरी बस्न कहिल्यै सिकाएनन्। तिमीलाई यसरी बस्न सिकाउने दिदी कौशल्यावती हुनुपर्छ। मैले 2 दर्जन उभयका शारदीय भाइटिकाहरू फटाइसकेको छु। कठै त्यो हाम्रो दुई दाजुहरूसहितको किशोरावस्था, जुन अवस्थामा अरूको बगैँचामा सयपत्री र मखमली फुलहरूको बहार आउँदा आफ्नो घुर्यान उजाड देखिनुको तात्पर्यबाट वञ्चित अवस्था। माइती चेलीको भावनात्मक सम्बन्धको परिभाषा म भित्र परिष्कृत नभएको अवस्था, वा यसो भनौँ भाइटिकाको दिन दामलहरूको हाराहारीमा केवल गालामा माला पहिरनु मात्र सम्पूर्ण हो भन्ने अवस्थामा कोही कसैबाट भाइटिका लगाइदिनको निम्ति अघिल्लो साँझसम्म निम्तो पर्खेर बस्दा बस्दै तारा उदाउन थालेपछि चेली नहुनुको बोधले घाइते भएर छटपटिएका रातहरू, आमालाई एउटी बहिनी जन्माइदिने अनुरोध मुखबाट आएर पनि अभिव्यक्त गर्न नसकेका क्षणहरू सम्झँदा अहिले पनि नियतिलाई जिम्मा लगाएर चित्त बुझाउन मन लाग्दैन। हामीभित्र अन्तर्निहित चेली बिहनको बोधलाई मलहम लगाउन पछिल्ला वर्षहरूमा गाउँका चेलीहरूबाट भट्टाभट निम्तो खस्न थालेपछि मात्र गलाभरि माला बोकेर ढुक्कले देउसी पुकारेका छौँ। अहिले आएर उनीहरूको नजरमा एउटा सशक्त माइती नहुनुको बोधले शिर निहुरन्छ। यद्यपि चेलीहरूलाई केही उपहार चढाएर आँखामा पर्दा झार्नु नै सम्पूर्ण होइन भनेर चित्त बुझाउँछु। भेनाले भन्नुभएको कौशल्यावती हुन् भने उनीहरू नै हुन् जसले मलाई त्यसरी बस्न सिकाए। दिदी मलाई टीका लगाइदिइसकेर माला पहिराइदिनुहुन्छ। उपहारस्वरूप मैले अघिल्लो भेटमा बाचा गरे अनुसारकै एउटा फुली थमाइदिँदै अन्तर्बाह्य दुवैबाट शिष्टतापूर्वक प्रणाम गर्छु। त्यसबेला दिदी अलिकति मौन हाँसो हाँस्दै त्यसै गरी फर्काउनुहुन्छ। दाइले त्यसबेला निकै गहिरिएर हेर्नुहुन्छ। सायद अर्को साल म पनि त्यस्तै गर्छु सोच्नुहुँदो त्यसबेला। भेना हाँस्दै बोल्नुहुन्छ, यसपटक चेली बेटीलाई धेरै सुनिदिनु हुँदैन है, पल्किन्छन्। टीको टालो भइसकेर दिदीले कलश रहेको रिकापीभित्र लैजानुहुन्छ। छेउमा बस्नुभएको दाई भट्टाभट रोटी चपाउन थाल्नुहुन्छ। म केही बेर रोकिन्छु। दिदी भित्रबाट आउन ढिला गर्नुहुन्छ। दिदीको ढिलाले कतै भेष बदल्न पो लाग्नुभयो कि भन्ने सूक्ष्म भएको अनुभूति ममा हुन्छ, किनकि मैले चढाएको उपहार दिदीले त्यही पहिरनमा लगाउने मेरो अन्तर चाहना हो। भेना पनि मलाई रोटी खान आग्रह गर्दै खान थाल्नुहुन्छ। केही क्षणमा दिदी बाहिर आउनुहुन्छ। कानुले आँखो भेटे झैँ मेरै चाहना बमोजिमको थप लालित्य लिएर। भेना नभइदिएको भए केही तारिफका कुराहरू गरेरै छाड्थेँ म। तथापि मेरो मौन दृष्टि अल्झेरै बस्छ त्यो नौलो नाकमा केही क्षण। हल्का लाज मान्दै दिदी दुवै हातले मुख छोप्नुहुन्छ नाकसहित। भेना रोटी चबाउँदै बोल्नुहुन्छ, खोइ खोइ हात हटाउ त, हामी पनि हेरौँ के रहेछ तिम्रो त्यो छोपेर राख्नुपर्ने खजाना। हात पुरै झारेर भेनाको छेउमा बस्दै दिदी बोल्नुहुन्छ, थोरै नखरापन मिसिएको बोली, ल हेर्नुहोस् कति हेर्नुहुन्छ, वाह बिबी हो त ऐसा। भेनाले दिदीको खुल्लेआम प्रशंसा गर्नुहुन्छ। भोबो, मान्छेको छेउमा आफ्नी स्वास्नीको तारिफ गर्न लाज लाग्दैन? एउटा सानो रोटीको टुक्रा लिँदै बोल्नुहुन्छ दिदी।
के को लाज? दाइकी भाउजूको तारिफ गर्नु भएन, भाइकी बुहारी देखेकै छैन। तर भाइले त बिहे गरेको छैन क्यार? गरेको छैन, गर्नेवाला छु भन्न लागेकै बेला दिदी प्याच्च बोल्नुहुन्छ, छैन, के गरिदिने विचार छ क्या हो? हरेक पल्ट ङिच्च पर्ने ठेक्का लिएको भेनाले अब केही बोल्ने कुरै आएन। चुप लागेर रोटी टोक्न थाल्नुहुन्छ। बैठकको भित्तामा टाँसिएको भित्ते घडी अपराह्नको 5 हान्छ। अलि निहुरिएर झ्यालबाट बाहिर चिहाउँछु। बगैँचामा छरिएका पन्याला घाम भागिरहेका हुन्छन्। भोलि पनि छुट्टी भइदिएको भए ढुक्कले बस्ने थिएँ जस्तो लाग्छ। दिदीले मेरो मनोवाद बुझेझैँ गरी बोल्नुहुन्छ, भोलि तिम्रो छुट्टी छ कि छैन? छैन दिदी, छुट्टी भइदिएको भए आज चाहिँ ढुक्कले बस्ने थिएँ। छुट्टी भए पनि तिमी बस्दैनौ मलाई थाहा छ। बरु तिमी खाना खान बस अब। खाना पनि तुल्याएको छ भनेर थाहा भएको भए खाली ठाउँ नराखी रोटे घुसार्ने थिइनँ मैले। सोचेँ बेलुकीको खाना नै यहीँ होला, त्यसैले रिकापीको रोटी र अचार धेरैजसो मेरैमा गयो। बियर भने बिहान र दाईको भन्दा एक पाइन्ट बढी। अझ उपरान्त केही खाए बापत पुरस्कार दिने नै भए पनि मलाई स्वीकार्य थिएन। त्यसैले नखानको निमित्त दिदीलाई ठुलै धिपीले ठेल्छु। अन्तत दिदी हार्नुहुन्छ, म बिदा भएरै छाड्छु। त्यसो भए म तिमीलाई स्टेसनसम्म पुर्याउँछु नि। यति भनेर दिदी उठेर भित्र कता बेपत्ता हुनुहुन्छ। भेनाले होइन म पुर्याउँछु भनेको आवाजले पनि भेट्टाउँदैन र होइन म आफै गइहाल्छु नि, तपाईँलाई किन दुःख भनेको मेरो बोली त बीच बाटोमै हराउँछ। बैठक कोठाको खैला बेला राम्ररी सेलाउन नपाउँदै दिदी भेष बदलेर आउनुहुन्छ। यो अर्थमा उहाँले फुकालेका लुगाहरू त्यत्तिकै भुइँमै थुप्रिएको हुनुपर्छ। भेना र दाई दुवैलाई प्रणाम गर्दा ओर्दा दिदी ढोका बाहिर पुगिसक्नुहुन्छ। अगाडिका चार सुरे बगैँचामा फेरि एकचोटि मेरो दृष्टि घुम्छन्। खोलिएको गेटलाई समातेर पर्खनुभएको दिदी कराउनुहुन्छ, दुई चार घर उतै सुन्ने गरी, छिटो आउन है, के हो छोरी मान्छे जस्तो फुल हेरेर बसेको? छिमेकका घरमा को बस्छन् कुन्नी? यदि नेपालीहरू नै हुन् भने मलाई सोझै अन्डरस्टिमेट गरे होलान् दिदीको यो भनाइले। हामी दुवैबाट गेट 4 गज जति छोडिएपछि घरभित्र दाई र भेनाको ठुलो हाँसोको पहिरो जान्छ एक जमट कुन्नी के कुरामा। देख्यौ त भेनालाई कस्तो लाग्यो? शाखा बाटो छिनालेर मूल सडकमा आएपछि क्षणभरको निम्ति मलाई उभ्याएर घाँटीको माला निकालिदिँदै बोल्नुहुन्छ दिदी, बडा गजब, तपाईँ त बडो भाग्यमानी हुनुहुँदो रहेछ दिदी। उहाँको प्रश्न लगत्तै जवाफ दिन्छु। अन्तरात्मादेखि ठहर गरेको कुरो अभिव्यक्त गर्न अन्कनाउनै पर्दैन। म भाग्यमानी होइन, ऊ भाग्यमानी भन न, हाँस्दै भन्नुहुन्छ। दुवै भाग्यमानी, कूटनीतिक उत्तर दिन्छु यसपटक। हामी दुवैसँगै हिँड्दैछौँ। दिदीले पहिले जस्तो म माथि हात राख्नुभएको छैन। होसले जानु, बियर पिएको छ, गएर फोन गर्नु है। स्टेसन आइपुग्ने बेलामा बोल्नुहुन्छ दिदी। स्टेसनको गेटबाट भित्र पस्ने बेलामा मेरो सदाकै दस्तुर नमस्कार गर्छु। दिदी मेरो नमस्कारको वास्तै नगरी मेरो घाँटीबाट निकालेर प्लास्टिकमा बोकिदिनु भएको माला दिँदै भन्नुहुन्छ, चिम्से, टेक केयर। ट्रेन खकार्दै अगाडि बढ्छ। दिदीले अहिलेसम्म मलाई त्यसरी चिम्से भन्नुभएको थिएन, भलै म चिम्सै सही। अरू कसैले त्यसो भनेको भए म त्यो सरासर असह्य हुने थियो मलाई। तर दिदीको त्यो बोलीमा, त्यो शब्दमा, त्यो बोलाइको भाँतीमा कति माया, कति ममता, कति आफ्नोपन, कति कोमलता, सम्पूर्ण अवयव यसभित्र अटाइदिन मन लाग्ने, त्यहीँभित्र आफूलाई हराइदिन मन लाग्ने। दिदीले मलाई दिनुभएको एक एक माया बेहिसाबका छैनन्। एक एक गरेर चुक्ता गरिदिन मन लाग्छ र ममा अन्तर्निहित माया छ पनि, तर म दिन सक्दिनँ त्योभन्दा बढी त जान्दिनँ भनौँ मिल्दैन। सट्टामा बहिनी भइदिएको भए साथ मिल्थ्यो, तर माया दिनको लागि, देखाउनको लागि, अनुभूति गराउनको लागि चल्तीका माध्यमहरू के कपाल मुसारिदिनु, हात समाइदिनु, हल्का पिट्नु मात्रै हुन् त। म ट्रेनभित्रको यात्रामा एउटा वैकल्पिक बाटो खोज्दा खोज्दै हरियो पर्खालभित्र पसिसकेको हुन्छु।